क्षति त अब पानी पर्दाखेरि बस्न अब गाह्रो, त्यही हो। अनि अब हेर्नु यी घरहरू भत्काएर मान्छेहरू हटिसक्नु भयो।
उदयपुरको कटहरी नगरपालिका 10 सोरुङ छविसे स्थित तिल्केचौर बस्तीमा जमिन चिरा परेर स्थानीय बासिन्दा विस्थापित भए। 2077 सालको भदौदेखि जमिनमा चिरा पर्न थालेपछि यो बस्तीमा सङ्कट सुरु भयो।
धाजा फाटेको चाहिँ 2077 सालमा देखा परेको जुन चिराहरू, त्यस पछाडि अब भौगोलिक अध्ययन, स्थानीय जनप्रतिनिधि, पुलिस प्रशासन, मनसुनजन्य विपद शाखाबाट आउने चाहिँ जुन अध्ययनका टोलीहरूले चाहिँ अब यहाँ चाहिँ बस्न योग्य छैन, अब यो धाजा परेको जमिनमा बस्न हुँदैन भनिसकेपछि 1 किलोमिटर वर चाहिँ अब भौगोलिक अध्ययनबाटै यहाँ पनि मैले त्यो अध्ययन गर्ने आउँदी चाहिँ भौगोलिक टोलीलाई देखाएको, यहाँ बस्न सकिने छ तर अलिक साँघुरो छ ठाउँ भन्ने चाहिँ भयो, त्यही भएर यहाँ चाहिँ सरेको।
17 घरधुरी रहेको बस्तीमा हालसम्म 12 घरमा गम्भीर क्षति पुगेको छ। 7 घर त पूर्ण रूपमा भत्किसके। 175 रोपनी क्षेत्रफलमा फैलिएको तिल्केचौरको यो थुम्का परेको जमिन अहिले चिरा परेको छ। भूगर्भविदहरूका अनुसार जमिनको सतह मात्र होइन, 500 मिटर मुनिसम्म चट्टान चिरिएको छ। जाने ठाउँ नभएका र अन्त जमिन किनेर घर बनाउन नसक्नेहरू जोखिम मोलेर चर्किएको घरमै बसिरहेका छन्।
हाम्रो घरतिर पनि यस्तै छ। हाम्रो घरतिर अब हट्ने हटिसके, हामी चाहिँ हटेको छैनौँ। अब हामी पनि अब बिस्तारै बिस्तारै हट्नुपर्ने नि, अब बसिरहने कुरो हुँदैन नि त, यस्तो भएपछि बसिरहने कुरो हुँदैन। अनि अब हाम्रोतिर पनि धाजा फाटी नै रहेको छ क्या, धाजा फाटी नै रहेको छ। अब हट्ने दाईहरू चाहिँ हटिसक्नु भयो। अब हामी दुई घर बाँकी छौँ, दुई घर बाँकी छौँ। अनि यस्तै चिरा चिरा भएर जाने, ऊ यहाँ तलैसम्म पो छ त, तल बारीसम्म छ। अनि हाम्रो यहाँ तल गाई गुहाली पनि छ।
जोखिममा परेका बस्तीको स्थानान्तरणको लागि स्थानीय सरकारले सहयोगको घोषणा गर्यो। पहिलो चरणमा 6 घर परिवारलाई लाभग्राहीको सूचीमा राखियो। तर सङ्घ र प्रदेश सरकारले बजेट नफुटाउँदा पीडितहरूले हालसम्म पहिलो किस्ता समेत पाएका छैनन्। कतिपय पीडित भने लाभग्राहीको सूचीमै परेनन्।
जुन यो बगेर जाँदाखेरि चाहिँ जुन तल्लो घर, योभन्दा तल्लो भूभागलाई चाहिँ असर गर्छ भनेर योभन्दा तलका भूभागका बस्तीहरू पनि थिए, 3-4 घर, ती घरहरू पनि अहिले कटाइएको छ। अनि अघि मैले भनिहालेँ यहाँ 7 घर रेड जोनभित्र परेको, त्यो पनि यहीँका स्थानीय जनप्रतिनिधि र यहाँका अब कर्मचारीहरूले गर्दा चाहिँ मेरो पनि घर कटाइयो।